अवस्था, यहाँको जनजीवनहरू हेर्दाखेरि मैले सोचेको जस्तो इलाम पाइनँ भनेर उहाँले बोल्नुभयो कि त्यसले मलाई छोएको छ। र विशेष गरेर इलाम चाहिँ काहीँ मात्रै ठान्छन् भने कन्या, इलामको सदरमुकाम चियाबारी, आहा त्यहाँ जाँदा त कति आनन्द आउँछ दिउँसोभरि। अहिलेको युवा युवतीहरूले त सेल्फी खिच्दा पनि चित्त बुझ्दैन, सुन्दर छ। तर इलाम त तिनै ठाउँ मात्रै देख्छन्। तर यो इलामको सखर, कालो पानी होइन, यो तोरीबारीदेखि माथि त फुङनाम, त्यहाँ त देख्दै देख्दैनन् है ठाउँहरू। यही माङसेबुङ गाउँपालिका त्यो पुछार वडा नम्बर 4 का बाटोघाटोको अवस्था यति धेरै खराब अवस्था छ। त्यो कुराहरूमा मेरो विशेष ध्यान जानेछ। मैले भन्न खोजेको कुरा म सङ्घीय प्रतिनिधि सभामा गइसकेपछि त्यसप्रति मेरो विशेष ध्यान जानेछ। अब अरू कुरा त तपाईँहरूले मलाई जिताइ पठाउनु भयो भने तपाईँहरूको एउटा इलामेली जनता तपाईँहरूसँग साथी भाइ, तपाईँहरूको चाहिँ साथी जस्तो मिलेर तपाईँहरूको भूगोलमा के के समस्याहरू छन्, के के कुराहरूको आवश्यकता छ, मलाई तपाईँले सोझै फोन गरेर पनि दाई, अङ्कल, मान्यज्यू, यहाँ मलाई यहाँ यहाँ समस्या पऱ्यो है भनेर भन्न सक्नुहुन्छ। हिजो मलाई मतदाता, तपाईँ मतदाताले विजय गरेर पठाउनु भएपछि ए म त मन्त्री पो भएको त, मैले त यति हजार भोट ल्याएर त जितेको, म त प्रतिनिधि सभाको सदस्य माननीय पो त, म कम फोन उठाउँछु हो, त्यो चाहिँ मेरो घमण्ड हुने छैन है। मेरो नमस्कार तपाईँहरूलाई, मेरो नमस्कार, त्यो मेरो घमण्ड हुने छैन। तपाईँले अङ्कल दाई आफ्नै अभिभावक जस्तो ठान्नुहोस्, म फोन उठाउँछु। मैले नभए पनि मेरो चाहिँ नजिकको कुनै अब मेरो निजी सचिव हुन सक्ला, मैले जितेर गएँ भने उसले उठाउँछ। तपाईँहरूको नोट हुन्छ। तपाईँहरूको अहिले धेरै जसो ठाउँमा जाँदाखेरि के कुरा आएको छ भने यहाँ हरेक कुराको आश्वासन दिएर जान्छ, तर माथि गइसकेपछि फर्केर पनि आउँदैनन्, त्यस्तै पनि देखिन्छ। अब अलिकति मेरो चुलाचुलीको हकमा मैले बोल्नुपर्ने एक दुईवटा कुराहरू छन्। यो चुलाचुलीको एरिया 1 नम्बरदेखि 6 नम्बर वार्ड अत्यन्तै ठुलो एरिया छ। यहाँ चाहिँ बीसौँ हजारको जनसङ्ख्या छ। त्यसो हुनाले मालपोतको शाखा चाहिँ यहाँको जनताले चाहेका छन्। यो मालपोतको शाखाको बारेमा म कुरा उठाउनेछु, किनभने मालपोत त जनताले कर तिर्ने ठाउँ हो नि, सरकारले दिनुपर्छ कि पर्दैन? कम्तीमा पनि कर तिरेर सजिलो होस् होइन। उहाँ चाहिँ जिल्ला सदरमुकाममा पुग्दा तपाईँले तिर्ने कर जति त तपाईँको भाडामै लाग्ने भयो, एक रात त बस्नुपर्ने भयो, त्यहाँ होटल भाडा लाग्ने भयो, खाने खर्च लाग्ने भयो, गाडी भाडा लाग्ने भयो, हो कि होइन? तर यहीँ भयो भने त सुविधा हुने भयो कि भएन? त्यसै गरेर नागरिकता बनाउन जानु पर्यो, उहाँ इलाका प्रशासन कार्यालयको एउटा शाखा यो चुलाचुलीमा हुनुपर्छ, किनभने यहाँ धेरैको सङ्ख्या, हजारौँको सङ्ख्या हुनुहुन्छ र त्यो कुरामा मेरो पहल रहनेछ है। अर्को कुरा, यो क्षेत्रमा अलिअलि यो परतिर पारिपट्टिको पनि अलिक बढी सङ्गम होला, हाम्रो छिमेकी मित्र राष्ट्र लागु औषधको अलिक बढी कारोबार अनि हाम्रा युवा युवतीहरू, युवा वर्गहरू चाहिँ लागु औषधसँग अलिक बढी यहाँ चाहिँ लागु देखिन्छ। त्यसो हुनाले यो लागु औषधलाई नियन्त्रण गर्नेतर्फ पनि मेरो ध्यान जानेछ। अनि